ल है गाइज, म चाहिँ आइपुगेँ माईपोखरी। माईपोखरी जानको लागि सुरुमा इलाम पुग्नुपर्छ। इलाम पुग्नको लागि कोटेश्वरको सुमो काउन्टरबाट अघिल्लो दिन नै टिकट लिनुपर्ने रहेछ। टिकटको प्राइस चाहिँ 2200 रहेछ। भोलिपल्ट बिहानै 5 बजे नै गाडी हिँड्ने रहेछ। सिन्धुलीको बाटो मेरो अल टाइम फेभरेट बाटो थियो, तर यसपटक बाढीले बाटो तहस नहस बनाएको कारणले गर्दा झापा पुग्ने हामीलाई धेरै टाइम लाग्यो। मुस्किलले बिग्रेको बाटो कटेर भीमानबाट सिधै अगाडि हामीले खानासाना खायो र त्यहाँबाट ठ्याक्कै 7 बजे झापा पुग्यो। झापामा एकदमै गर्मी भएको गाडी इलामतिर लाग्ने बित्तिकै चिसो चिसो हुन थाल्यो। कन्याम पनि घुम्नुपर्ने भएकोले गर्दा इलाम नपुगेर फिक्कलमै बस्ने डिसाइड गरे र त्यहाँको एउटा अकोमा भन्ने होटल बुक पनि गरिहाले। होटलको 1 नाइट स्टे प्लस ब्रेकफास्टको 2500 तिरेको थिएँ। भोलिपल्ट बिहानै म कन्यामको चियाबारीहरू घुम्न गएँ, त्यसपछि लागे इलामतिर। कन्याम कमर्सियल ठाउँ भएको हुनाले गर्दा अलिकति फोहोर लाग्यो मलाई। कन्यामको भन्दा इलामको चियाबारी आनन्द, पिस र रमाइलो लाग्यो। एकछिन चियाबारी घुमे, त्यसपछि एकजना चिनेको भाइको सहयोगमा म लागे माईपोखरीतिर। माईपोखरी जाने बाटो अलिअलि अफरोड भए पनि हरियाली दृश्यहरूले मनै आनन्द बनाउने रहेछ। माईपोखरी इलामबाट 15 किलोमिटर उत्तरतिर 2130 अल्टिट्युडमा रहेछ। सन्दकपुर गाउँपालिकामा पर्ने माईपोखरी पोखरी मात्र नभएर एक धार्मिक क्षेत्रको रूपमा पनि परिचित रहेछ। यहाँको विशेषता भनेको एकैछिनमा कुहिरो लाग्ने र हट्ने भइरहने रहेछ। यो पोखरी वरिपरि घुम्ने हो भनेदेखि 9वटा कुनाहरू रहेछन्। एक दिन त मजाले लाग्ने रहेछ। माईपोखरी अन्तर्राष्ट्रिय विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको रहेछ। यहाँ गलैँचे च्याउ, आँप, गुराँस, काँडे भ्याकुर जस्ता लोपोन्मुख जीवजन्तु तथा वनस्पतिहरू पनि पाइने रहेछ। घुम्नको लागि असोज, कार्तिक, मंसिर, फागुनलाई चाहिँ उपयुक्त महिना मानिने रहेछ। सन्दकपुर घुमेर फर्किँदै गर्दा बाटोमा 100 वर्ष पुरानो घर देखे। हेर्दाखेरि रिजोर्ट जस्तो देखिने यो घर 100 वर्ष पुरानो हो भनेर पत्याउनै गाह्रो भइरहेको थियो। त्यहाँबाट भालुढुङ्गा नजिकै पर्ने रहेछ। एकछिन भालुढुङ्गा घुम्यौँ अनि इलामको टुडीखेल नजिकै रहेको स्याम्स क्याफेमा गएर 150 को चिकन बिरयानी खायौँ। तपाईँ पनि इलाम जाँदै हुनुहुन्छ भने स्याम्स क्याफेको राइट साइडमा रहेको चटपटे पसलमा गएर चटपटे र पकौडा खान चाहिँ नबिर्सनु होला। बाई बाई, आजको भ्लग सकियो। अझ यस्तै भ्लग हेर्नको लागि स्टु कार्कीलाई इन्स्टाग्राममा फलो गर्नु होला।